जसरी डोजर चलिरहेको के यति ट्राभलले जुन जग्गा मिचेको थियो भन्ने कुरा छ नि त, के हो
त्यो प्रश्न निकाल्यो नि त हाम्रो बालेनले। हो, त्यो राम्रो काम गरिरहेको छ।
बालेनले निकाले हो त?
हजुर, त्यो राम्रो काम गरिरहेको छ बालेनले। हो,
के स्वतन्त्र मेयर भएर काम गर्न सजिलो भएको उहाँलाई?
त्यही त, है, राम्रो काम गर्छ उहाँले होइन। त्यो सबैले हामीले धेरै मानिरहेको छ उसको लागि, बालेनको लागि हामी मर्न पनि तयार छौँ हामी।
बालेनलाई मर्न तयार हुनुहुन्छ तपाईँहरू?
ओके छ, हामी मर्न तयार छौँ।
अरू नेता भएको भएदेखि गर्न सक्दैन थियो भन्छ नि त अरूले, हो?
जे पनि गर्न सकिन्छ सर, हामी किन नसक्ने? बाटो अब संसारको लागि उसले गरिरहेको छ भने किन नराम्रो हुने? हामी उहाँको लागि ज्यान नै दिन तयार छौँ नि, किन नदिने?
र मेयरको लागि तपाईँ ज्यान दिन तयार हुनुहुन्छ?
दिन तयार हो।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद।
सर नमस्कार, हजुरको परिचयबाट।
नमस्ते, मेरो मनोज भेटवाल, म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत।
यो जग्गामा आज डोजर लगाइराख्नु भएको छ तपाईँहरू र महानगरको टिम मिलेर, खासमा के हो यो जग्गाको कुरा? ठुल्ठुला भिआइपी मानिसहरूको नाम आइरहेछ, ठुल्ठुला कम्पनीको नाम आइरहेछ, वास्तविकता के हो सर?
होइन, यस्तो हाम्रो आयोजनाको स्वीकृत नीति अनुसार उहाँहरूलाई हामीले जहाँ जग्गा दिनुपर्ने हो होइन, त्यो जग्गा उहाँहरूलाई हामीले छुट्याइसकेको छ। अब उहाँले छोड्नुपर्ने जग्गा चाहिँ धेरै वर्ष, झन् 2-2.5 वर्षदेखि उहाँहरूले चाहिँ टेर्नु भएको थिएन। कमसेकम अब त्यो ठाउँमा अर्कालाई जग्गा दिनुपर्ने हामीले, अब कोही जग्गा त नि पीडित भइरहेको थियो क्या त्यहाँ।
हजुर। ए
अनि भइसकेपछि अनि अहिले चाहिँ हामीले उहाँको जग्गा छुट्याएर बाँकी जग्गा जो छोड्नुपर्ने जग्गाको चाहिँ वाल भत्काएको हामीले भत्काएर अब अर्कोलाई दिन्छौँ त्यो जग्गा हामीले जसको परेको छ।
वाल भत्काउनु भयो। देख्दाखेरि त ए धेरै जग्गा छ, कति रोपनी जग्गा हो तपाईँले पीडितहरूको अहिले न्याय गराइराख्नु भएको छ?
अब यहाँ करिब करिब अहिले हामीले 4 देखि 5 रोपनी जग्गा चाहिँ पीडितहरूलाई हामीले दिँदैछौँ। अब यो भत्काएर
महानगरले पनि साथ दिइराख्नु भएको छ।
होइन, महानगरकै प्रोजेक्ट हो यो। अब मेयर साहेबको अध्यक्षतै हो यो आयोजना चाहिँ होइन, उहाँकै निर्देशनमा चाहिँ हामीले यो विकास निर्माणका कामहरू चाहिँ तीव्र गतिमा गरिरहेको छौँ अहिले हामीले।
हो, यता यो बाटो खुल्छ, सँगसँगै पीडितहरूलाई जग्गा वितरण गर्नुहुन्छ।
अब तुरुन्त गर्छौँ हामी अब चाँडै।
यतै छेउमै सुकुम्बासी बस्ती पनि छ, अस्ति पनि तपाईँहरू जानुभएको थियो, त्यसपछि के भयो भनेर जनताले ठुलो गुनासो पोखिरहेको थियो नि।
हजुर, होइन, त्यसपछि चाहिँ कस्तो छ भने अब अहिले त्यो विषयमा बोल्नलाई मेरो लेभलले अलि मिल्दैन, त्यो हाई लेभलमा कुरा भइरहेको होला, त्यस विषयमा चाहिँ अहिले नबोलौँ।
ए नबोलौँ, यति गरौँ त्यसो भए आज।
यति हजुर, हस्, thank you.
हस्, धन्यवाद।